के गरेर बसिहास् त?
यत्तिकै।
किन त यो खाना फेरि उता पछाडि राखेर बस्ने?
खाँदै खान्न भनेर
के रे? अलि साह्रो बोल।
खान्न।
के रे?
खान्न।
अनि किन हान्नस् त?
त्यसै।
हिजो बेलुकी नि
के रे?
त्यसै।
हालझेल गर्छ।
तैँले हिजो बेलुका नि भात खाएनस् अरे।
हिजो बेलुकी भने खाएको भर्खर दिएको खाँदै खान्न भनेर फालेर बस्यो।
के हो पारा? के अरे?
केही होइन।
कस्तो केही होइन? खाना त्यसी खान पर्छ पर्दैन?
पर्छ।
अनि के खाने हो तैँले अरू? खाना पर्छ पर्दैन भने कि खाना देसी?
पर्छ।
अनि किन खाएनस् त?
भोक नलागे।
किन खाएनस् त भने क्या?
भोक लागेन।
अनि यो पाइपमा हगेर बसिहास् त। अनि यहाँ किन गर्न हगे अहिले?
हगेर बस्यो कतै बाहिर ननिस्केर।
दही होइन तैँले ऊ त
बना
अनि तैँले टोइलेटमा गएर हग्ने हो कि यहीँ हग्ने?
तँ बाले भन्छु।
हँ? त किन टोइलेटमा गएर हग्ने हो कि यहीँ हग्ने सचिन भन् त?
कहिले।
अनि फेरि तैँले के नेपालमा पाइपमा हगेर यहाँ आउँदै दल्दै बस्दै गरे यस्तो बिस्तारै आउँदै। हँ? हँ? हँ भनेको तँलाई सारा जनताले हेर्छन्। अब मैले सबै हालिदिन्छु भिडियो, बुझिस् नि? तैँले भनेकै मानिनस्। तैँले त नटेरेर हो नि हामीलाई त बाहिर हिँड्न परेपछि तैँले माग्न बाहिर तैँले हामीलाई घरबाट यहाँबाट निस्केपछि त कसरी हिँड्छस् बुझिस् नि? तेरो भिडियो देखेस् तैँले? तैँले यहाँ घर त तैँले एउटा खाटाडा ओर्लान नि सक्दिनँ भनेर हेर यस्तो डुङ डुङ गनाएर यत्रो यत्रो बिस्तारा। अनि मैले चाहिँ तँलाई यसरी बिस्तारा हालिदिएर यसरी राम्रो बिस्तारा चाहिँ महँगो महँगो बिस्तारा तातो होला भनेर सुताएर तैँले त्यस्तै हो गर्ने। हँ भने अलि साह्रो बोल, किन होइन? बाहिर बोल्न सक्छस्, यहाँ मैले सोद्धाखेरि बोल्न सक्दैनस्? हँ?
सक्छु।
के अरे?
सक्छु।
कस्तो सक्छु? अनि सके भए पाइपमा हगेर बस्छन् अहिले भर्खर। हँ? पाइपमा हगेर बस्छन् भने
यति गरिस् त बाहिर मलाई निस्किन दिन्छन् भनेर हो को, यति गरिस् त मलाई बाहिर पठाइदिन्छन् भनेर हो को।
के अरे?
यसले त हटाउनु हटा, यति हटा, यसले उजेलो भएर पनि बाहिर निस्किन नसक्ने हटाएर होइन,
के गरेर अरे?
हटाएर
अनि तैँले मेरो यहाँ पाइपमा हग्ने बेला बाहिर जा भन्न सकिनस्? तैँले थाहा पाइरहेछस् पाइपमा हगेछ भन्ने।
निस्किँदै निस्किनको मैले भनेर थाहा पाउन छैन र।
कस्तो
खाना त खाँदै खान्न, हिजो बेलुकी होइन खाएको, अहिले नि हौ टक्कर दिएर खाएकै छैन। फेरि निस्किनु बाहिर मैले भनेर त पिसाब गर्नु त जान्न यो बाहिर अझ
भात खान्छस् नै? तँलाई कतिचोटि भन्ने, तँलाई कतिचोटि मिडियामा चाहिँ नि आएर तँलाई चौकीमासम्म पुलिसलेसम्म चाहिँ तँलाई चाहिँ अब हामी सक्दैनौँ तेजेन्द्रजी, तपाईँ जे गरे नि गर्नुहोस् भन्ने गरेस् तैँले। डुलेर बाहिर हिँड्दाखेरि बोल्न नि सक्ने, हाँस्न नि सक्ने, गफ गर्न सक्ने सबैसित। तँलाई यहाँ घरमा बसेर त बोल्न नि नसक्ने कारण के होला भन् त? भनिहाल।
केही
हँ?
केही होइन।
के अरे? अलि साह्रो बोल।
परानै नलागे जस्तो बोल्ने यहाँ भित्र बसेर फेरि
के अरे?
बाहिर निस्किन पाए पनि खुसी भएर निस्केर जान्छ फेरि बाहिर।
तँलाई घरमा बस्दाखेरि तँलाई के हुन्छ भन् त?
केही हुन्न।
के हुन्छ?
केही हुन्नको।
कस्तो केही हुन्न? यस्तो गनाउँदै बस्दै गर्छन् घर। तैँले नटेडेको कुरा होइन? हँ? तँलाई सुधार केन्द्र लगेर हालिदिउँ? अब त उमेर नि भयो त तेरो त यार, 14 वर्ष भइसकिस् त। अब थाहा छ तँलाई त कति वर्ष भयो भन्ने? हँ?
थाहा छ।
कति वर्ष भयो म भन्ने थाहा पाएस् तैँले? हँ? कति भयो सारे?
14।
अनि 14 वर्ष मान्छेले के गर्छन् भन् त?
14 वर्ष मान्छेले त बाबुआमाले भनेको मान्छन्, बाबुआमालाई झन् अर्ती बुद्धि दिन्छन्, बाबुआमालाई उल्टै हटाउँछन् त। अहिले यस्तो गर्छन् छोराछोरीले। बाबुआमालाई त साथ दिने बेला भयो नि त अहिले त, तैँले झन् यस्तो गर्छन्। तेरो लागि बस्दा बस्दै मेरो आधी जिन्दगी गइसक्यो। अरू भाइ बहिनीले दुःख पाएनन् तेरो कारणले गर्दा, पढ्न पाएनन् भाइ बहिनीहरूले, बुझिस् नि। तेरो पछि पछि म हेर्दाखेरि गतिले भने जस्तो लाउन खान पाएनन्। तेरो पछि पछि हिँड्न नपर्ने भनी म देश विदेश गएर अर्का देशमा गएर भए पनि भाँडा माझ्ने, दुनियाँको देशमा गुलामी गरेर भए पनि मैले यहाँ राम्रो पैसा कमाएर तिमीहरूलाई पाल्थेँ। तेरो कारणले गर्दा, तेरो कारणले आमाले अब तपाईँ नभएपछि यहाँ म बस्न सक्दिनँ, मैले हेर्न सक्दिनँ, मलाई टेर्दैन भन्छ। हो कि होइन सोनिया भन् त?
हो, बिस्तारै हग्ने मुत्ने गरेपछि हटाउन त्यसले
सङ्गम के भन्छौ? के त्यस्तो ले त, ल्याऊ यहाँ ल्याऊ, त्यो ल्याऊ, त्यो ल्याऊ, त्यस्तो खेलाउने न, रोग लाउँछ यस्तो कसले यो
भन्छ सङ्गमले लाइक सब्सक्राइब गर्नु।
त्यसले ल्याएर आएको
काँडा ल्याएर के अरे। ल हेर त्यत्र भाइ बहिनी हेर कसरी भाइ देखिस्, बहिनी टन्न भात खायो ती बहिनीले एक थाल भात खाएर नि मजाले उस गरी।
खायो काट्यो
तैँले अनि यहाँ भात नखाएपछि नटेरेपछि त बाहिर लहाड्छन् मलाई, भात नखाने भए नबस भन्छन् भनेर तैँले भात खाएनस्।
काट्यो।
त्यस्तो त होइन,
कस्तो हो त?
मलाई भोकै लाग्छ।
अनि हिजो बेलुकी नखाने अहिले नखाने, के खाएर बाँच्ने यस्तो? के खाएर बाँच्ने भने के
अहिले भागिहाल्छु, बाहिर गएर खाइहाल्छु भनेर हो को यसले त।
के अरे?
यसले त बाहिर निस्केर खाने बानी लाएर, मागेर खाने बानी लाएर त सबैको जुठो खाने, सबैले सडेको खाना दिन्छन् त्यही खाने। घर मासु भात मिठो नहुने, दाल भात मिठो नहुने।
तिमी
अहिले के गरेर बस्यो? यसलाई उठाएर हेर त खै
हगिरहेको हगेर बसेर भनेर अहिले देखेको मैले।
बिस्तारै हगेर बस्छन्।
बाहिर जा भन्दा मरे काटी नमानेर त्यही हगेर बसेँ।
रातभरि केही नगर्ने अनि बिहान उठेर हगेर बिस्तारै उठेर हग्छन्। खै देखाइ देखाइ ल हेर त म ल यसले हगेकै छैन के अरे ल भन् त, अलि साह्रो भन्न, के छैन त?
छैन, मैले हगेकै छैन।
ल देखाइदे त्यहाँ हेर त म ल ल हेर हेर ल हेर के
कहाँ पुरिसक्यो कि यसले हगेर।
अँ ए गनाखा क्या यस्तो
यसले डाइपर कि कता लगेर फालेर पुरेर कहाँ कहाँ फालेको छ यसले।
यस्तो गनाखा।
तल होला, तल
यसले कहाँ लगेर फाल्यो डाइपर पुछेर?
ड्राइभर खै लाको ड्राइभर खै भने के?
कता
बाहिर हरेको
ए
यहीँ कता फाले हो त?
गनाखा यस्तो
यो त अस्ति धोएर ल्याएको कपडा हो यिनी सबै बिस्तारा बाहिरै निस्के होइन। खै सक्नु त हगियो थियो यसले।
छिछि।
ड्राइभरमा हगेको थियो,
ड्राइभर लगाइदिएको त हिजो लगाइदिएर यस्तो गर्ने हो। तल तल बाबामा हटाउनु
डाइपरै छैन बाहिर
ड्राइभरले कहाँ फालेको त?
कहाँ फाल्यो त?
हग्ने मुत्ने गर्छ।
ए गनाखा
केमा हाल्यो? लपक लुपक पारेर लुगा मुनि ढाकिहाल्छ क्या यसले त हगेर त। देख्छन् भनेर ढाकिहाल्छ यसले त।
कता लगेर
कहाँ फालिस् भने ल ड्राइभर कहाँ फालिस् भन् त?
उता बाहिरको
बाहिर
ढोकै खुलेको छैन।
बाहिरै छैन, बाहिरै छैन अरे,
कहाँ छैन अहिले त बसेर भन् त खै ल। तँलाई यहाँ पुरै भिडियो बनाएको छु, यो सब हालिदिन्छु अब
बाहिरै छैन। कति हटाउन जाने हस् तैँले? हग्ने मुत्ने गर्छ,
त्यहाँ बस्नु
हग्ने मुत्ने गरेर के हुन्छ? बाबाआमालाई हटाउँछ जस्तो गराइदिन्छ, जे गराए पनि हुन्छ भनेर डाइपर कता कता फालेर
हो।
केमा हाल्यो छ अब?
भेटिँदै भेटिएन, यहीँ बनाउँछ फेरि।
हेत्तेरी। यता तैँले ल यहाँ मैले भिडियो खिच्दैछु, यो हालौँ कि नहालौँ ल भन् त अब तिम्रो युट्युबमा।
जति बेला नि हगेछ मुतेछ
हाल्ने नि, हामीलाई कति गाली गरे नहालेर राख्ने।
हान्ने नि।
यसको जति बेइज्जत भएछ उति ढाकेर बसेर मातेर
यसले जति हटाए नि
ल त्यहाँ बस।
भिडियो हाल्ने। अनि देख्छन् जो जसले के गरे त्यो घरमा के भयो भनेर।
दर्शकवृन्द ल के भन्न चाहन्छस् ल भन् त। तैँले यो खालि झगडा खाना नखाने ल भन्, तेरो च्यानलमा हालिदिन्छु म आफ्नो, बुझिस् नि। के अरे के भनिस् रे?
अरे
बोल यहाँ।
अहिले बोल्नै नबोल्ने,
तँलाई मैले जे यसै तँलाई जहिले सुकै मैले केही नभनेर तैँले चाहिँ नटोक।
कति राम्रो गराउनु बाबाले, कति राम्रो गराउनु यो यस्तो छ। अझ हेर थुतुन फालेको, अरे यस्तरी रन्केदिन्छु फेरि। हगेर हग्ने मुत्ने गरे
के अरे के भन्छस् अरे?
केही भन्दैन अरे।
बस्नै मन छैन अरे के यसलाई यहाँ
त यहाँ बस्न मन चाहिँ छैन।
जा खोला लगेर हाम फाल,
बस्नै मन छैन मलाई यहाँ किन राख्छन् भनेको छ हिजो बेलुकी पनि भनेको छ।
जा खोला गएर हाम फालेर मर, हाम फालेर मरे नि हुन्छ।
म भात पनि खान्न, म बस्दैन बस्दिनँ भनेको छ हिजो बेलुकी।
यही छ त एक मैको खोला, मरे नि।
ल दर्शक बहिनी हेर्नु न यहाँ कस्तो छ स्थिति यहाँ हेर, यत्रो बहिनी यस्तो टाँटी छ, यो बहिनीको दिमाग यस्तो छ, यो दाजु चाहिँ नि मलाई खालि बेइज्जत गराउनु।
बहिनीको दिमाग ठिक छ के छ नि यो दाइ भन्दा नि के अझ हेर न आँख छोडेको।
नभन है, त्यस्तो नभन अझ।
आची थुतु न अझ
हेर बेइज्जत।
भर्खर ल जा निस्केर जा भन्ने नि भर्खर ठाई ठुई परेर हिँडिहाल्छ भर्खर रहेछ। अझ रुने अझ के नआउँदैछ नि अझ लाज नाइ सरम नाइ अझ हङ र मुत्ने गर्ने त्यहाँबाट अझ रुने। त कपडा सपडा लाएर हिँड
के जानुहुन्छ?
अब नेपाल टार पुग्नेस् कि बस पारा पुग्नेस् कि?
जता जानु जा, यहाँ बस्न मन छैन भने।